मौरी महभित्रै डुबेर मर्छ, होइन? त्यो देखाएको छौँ नि त हामीले।
हजुर हो।
त्यसैले त्यो गुलियोको स्वादले सधैँ जिन्दगी मात्रै दिँदैन कि। सिधा भन्दा तपाईँ काङ्ग्रेस एमाले रविलाई प्रयोग गरेर डेपुटी प्राइम मिनिस्टर बनाएर अब यी विभिन्न लफडाहरू आएका छन्, सिधैदिएको पनि हुनसक्छ। एउटा राजनीतिले देश बिगार्दै गयो, देश केन्द्रित जनता केन्द्रित राजनीति भएन। 2-2.5 वर्षमा यत्रो पार्टी कसरी बनायो त त्यो मान्छे?
एउटा त्यो प्रश्न, राम्रो प्रश्न यो चाहिँ।
मान्नुहोस् न, होइन त? आज तपाईँको चाहिँ राप्रपा भन्ने पार्टी 2047-48 सालदेखि आएको हो, अहिले राप्रपाको अवस्था त्यो छ। 2-2.5 वर्षमा आएको पार्टी रासोपा यत्रो ठुलो भयो। अब नेकपा एकीकृत समाजवादी जन्मिँदै अहिले सानो भयो भने त्यसको जरो लामो छ, 6 सालदेखिको त्यो त्यस्तो छ भने चाहिँ 2-2.5 वर्षमा एउटा पार्टी यत्रो हुन्छ। अझ 2-2.5 वर्ष त अहिले हो, तपाईँ 3-3.5 महिनाको अवधिमा 20 सिट पाएको हो नि। पार्टी खोलेको 3.5 महिनामा चौथो ठुलो राजनीतिक शक्ति कसरी भयो होला? त्यो अन्तरङ्ग कुराकानी, त्यसका इन्साइट स्टोरीहरू कति कति आकर्षक होलान् भन्नुहोस् न। मैले पोजिटिभली भने।